नमस्कार, म चुडामणि नेपाल। समानुपातिक निर्वाचनतर्फको आज 26 गते राति 8 बजेर 5 मिनटसम्मको तथ्याङ्क सहित यसको अपडेट लिएर आएको छु। यो तथ्याङ्कमा चाहिँ थोरै परिवर्तन आएको छ। यो अहिले जुन 8 बजेर 5 मिनटमा सार्वजनिक भएको तथ्याङ्क अनुसार रास्वपाको एक सिट घट्ने देखिएको छ। यो कसरी घट्छ भनेर म तपाईँलाई यहाँ देखाउँछु। मैले आज निर्वाचन आयोगका अधिकारीहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरूका अनुसार चाहिँ 1 करोड 9 लाख मत खसेको भन्ने प्रारम्भिक अनुमान रहेछ। त्यसको चाहिँ करिब करिब 4देखि 5% मत बदर भयो भन्ने खालको सामान्य क्यालकुलेसन रहेछ। त्यस हिसाबमा अब मतगणना चाहिँ करिब करिब सकिएको छ। 1 करोड 5 लाख मतगणना भइसक्दाखेरि अब एकदमै थोरै हाराहारी 1 लाखभन्दा पनि कम मात्रै मतगणना बाँकी होला भन्ने खालको कुरा चाहिँ आयोगका अधिकारीहरूले बताउनु भएको थियो मलाई। सम्भवतः अब गणना करिब अन्तिम चरणमा पुगेको छ। अन्तिम चरणमा पुग्दाखेरि रास्वपाको एक सिट घटेर रास्वपा 57 सिटमा झर्ने चाहिँ देखिएको छ। यो भिडियो रेकर्ड गरिरहँदाखेरि अहिले 8 बजेर 19 मिनट गएको छ। मैले 8 बजेर 5 मिनट जाँदाको अङ्क राखेको हुँ। यो 1,05,86,000को। सदा चाहिँ मैले त्यहाँको अङ्क जुन 8 बजेर 5 मिनटमा प्राप्त भएको अङ्कलाई एक्सेलमा हालेर यसरी हिसाब गरेको छु। यो हिसाब गरेर आएको भागफललाई फेरि यहाँ वर्डमा लगेर यसरी राखेको छु र यसमा हिसाब गर्दाखेरि चाहिँ एक सिट घन्टीको घट्ने देखिएको छ है। यो माथिको अङ्क तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ। 3% भने 3,17,954 हुन्छ। यहाँ राप्रपाले पनि पुऱ्याएको छ। सबैले 3% भन्दा बढी भोट ल्याएका छन्, सदर भोट है। अब यहाँ चाहिँ तपाईँको के भइदियो भने यो 58औँ सिट जुन पाइरहेको सिटमा हेरौँ, 58औँ सिट चाहिँ 44,098ले पाउँथ्यो। यदि रास्वपाले पाउने हो भने यसले पाउनुपर्छ। यसले पाउनको लागि योभन्दा ठुलो अङ्क अरू कुनै पनि बाँकी रहन हुँदैन सिट पाउनुबाट। तर यहाँ के भइदियो भने योभन्दा ठुलो अङ्क चाहिँ काङ्ग्रेसमा 20औँ सिटमा यहाँ 44,157 यहाँनिर देखियो। अब के हुन्छ त भने यो अरू सबै यीभन्दा ठुला अङ्कहरूले पाएको जुन सिट यी सबैले पाउँछन्। जुन यो हलो र माटोले 4-4 सिट पाउने यो पनि यथावत छ। यो जुन ताराले पाउने 9 सिट यो पनि यथावत छ। सूर्यले पाउने 16 सिट यो पनि यथावत छ। तर काङ्ग्रेसले पाउने सिट चाहिँ एक सिट बढ्ने भयो। हेर्नुहोस् है, यो 44,157ले सिट पाएपछि मात्रै बल्ल तलतिर 44,157 भन्दा तल्लो अङ्कमा, तल्लो योभन्दा अब सानो अङ्कमा जाने भयो। 44,157 सिट, 44,157 नम्बरले यसलाई पहिला सिट दिनुपर्ने हुन्छ। त्यस भएर यसले 20औँ सिट चाहिँ यसले प्राप्त गर्ने भयो र 20औँ सिट यसले प्राप्त गरिसके पछाडि यसको 20 भएपछि रास्वपाको 58बाट एक सिट घटेर 57 सिट मात्रै हुने भयो। यस किसिमको चाहिँ क्यालकुलेसन हुन्छ र यसमा अब खासै ठुलो परिवर्तन आएन भने यही हुन्छ, होइन अब रास्वपाको सिट बढ्यो, काङ्ग्रेसको सरी रास्वपाको मत बढ्यो, काङ्ग्रेसको मत घट्यो भने फेरि रास्वपालाई त्यो सिट फर्किन्छ, 58 नै हुन्छ। अब अहिले के हुने भयो त भन्दा समानुपातिकमा 57 रास्वपाको हुने भयो भने काङ्ग्रेसको 20 सिट हुने भयो। यसो गर्दाखेरि टोटल चाहिँ काङ्ग्रेस 38 हुन्छ होइन, रास्वपा चाहिँ 7 5 12 182 हुन्छ। अरू सिटहरू चाहिँ यथावत नै रहन्छन्। हवस् त मेरो भिडियो अहिलेलाई यति नै। म फाइनल समानुपातिकको फाइनल सिट आइसके पछाडि, फाइनल अङ्क आइसके पछाडि पनि म अर्को भिडियो, फाइनल भिडियो बनाएर प्रस्तुत गर्नेछु। अहिलेलाई नमस्कार।